हाम्रो बोजू पनि आउनु भएको छ भेडा कपको हेर्नु, आज अन्तिम दिन फाइनल हेर्नु। बोजू, अहिले गेम कस्तो लाग्यो अघि खेलेको बोजू? यहाँ रमाइलो लाग्यो?
मायाको पनि अरू पनि।
सुरु प्रथम राष्ट्रिय भेडा कपको पहिलो सेमी फाइनल खेल सुरु भइसकेको छ।
अघि जित्ने टिम है।
सङ्खुवासभा तमुस समिति भर्सेस धादिङ गुरुङ समाजको पहिलो सेमी फाइनल खेल हो यो प्रथम राष्ट्रिय गुरुङ भेडा कपको।
त्यतै हो, त्यतै हो।
रातो जर्सीमा सङ्खुवासभा गुरुङ समिति छ भने निलो जर्सीमा धादिङ गुरुङ समाजको खेलाडी छन्। ए भास्कर, हेलो जोजोले। कहाँ?
ल होइन नि चाचीले अर्को
बिगार्यो बिगार्यो।
ल ल ल ल ल ल ल ल ल।
बल अगाडि बढाउँदै सङ्खुवासभाका खेलाडी।
ल
घम्सा घम्ची छ है, घम्सा घम्ची सङ्खुवासभा र यहाँ धादिङको। बाहिर बाहिर प्रहार गरेका छन् सङ्खुवासभाका खेलाडीबाट। प्रथम राष्ट्रिय भेडा कपको पहिलो सेमिफाइनल खेल चलिरहेको छ यति बेला कपनको ह्यान्डबल ग्राउन्डमा। बल अगाडि बढाउँदै धादिङका खेलाडी।
सङ्खुवासभा त आज सेला त के भयो
अहिले तातिन्छ। जर्सी नम्बर 11 सङ्खुवासभा खेलाडी। फ्री किकको अवसर सङ्खुवासभालाई। फ्री किकको अवसर सङ्खुवासभालाई। ब्लक भएको छ। समर्थकहरू देख्न सक्नुहुन्छ हाम्रो बोजू।
बाजै बजाइदिँदैन त हौ हाम्रो सङ्खुवासभालाई त।
ए अगाडि। मौका। घम्सा घम्ची खेलको खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ। भर्खरै सङ्खुवासभालाई गोलको अवसर थियो तर सफल हुन सकेन।
सङ्खुवासभालाई साह्रो गोल बचायो।
ओहो, अवसर थियो तर बाहिरिएको छ।
सिन्धुलीको चान्सै छ।
हो नि, अघि त आउट मात्रै थियो, अहिले त कर्नरै भइदियो।
धादिङलाई कर्नरको अवसर।
यसले बिगार्छ, यसले बिगार्छ।
हेर, बिगार्यो बिगार्यो बिगार्यो। कर्नर।
बाहिरको छ बल, बाहिर प्रहार गरेका छन् सङ्खुवासभाका खेलाडीले, अवसर थियो गोलको। पहिलो हाफको खेल चलिरहेको छ, अहिलेसम्म दुवैतर्फबाट गोल हुन सकेको छैन। सङ्खुवासभा गुरुङ समाज र धादिङ गुरुङ समाजको बिचमा प्रथम राष्ट्रिय तमु भेडा कपको सेमिफाइनल चलिरहेको छ। आफ्नै बसमा त्यसरी अब कर्नरको अवसर धादिङको टिमलाई, बाहिरिएको छ बल।
होइन नि, खासमा गोल चाहिँ यसमा किपरलाई घामले कस्तो डिस्टर्ब गर्छ नि, यसमा नि लगाउन सकेन भने त त्यहाँ त सक्दैन।
11 मात्रै 11 सङ्खुवासभाका जर्सी नम्बर 11का खेलाडीले यो टुर्नामेन्टमा दुईवटा ह्याट्रिक गरिसकेको छ। अहिलेसम्म उनको 8 गोल भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकहरूले भेडा कपको मजा मजाले लिइराख्नु भएको छ। घम्सा घम्सी छ, बडो प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ पहिलो सेमिफाइनल। बल रिलिज गर्दै लामो प्रहार, मौका फल भएको छ। बल अगाडि बढाउँदै सङ्खुवासभाको खेलाडी जर्सी नम्बर 11, मौका, किपरले पकड सजिलै आफ्नो नियन्त्रणमा ल्याएका छन् गोलकिपरले। मौका थियो सङ्खुवासभालाई। पहिलो हाफको खेल सकिएको छ, दुवैतर्फबाट गोल हुन असफल रह्यो,
अहिले भइरहेको खेल भनेको सेमिफाइनलको पहिलो खेल।
0-0। भेडा कपको फाइनल डेमा हामी आज फाइनल भिडन्त यतिखेर सेमी फाइनल खेल चलिरहेको छ।
धन्यवाद। प्रथम राष्ट्रिय तमु भेडा कप 2082लाई सफल बनाउनको लागि इन्टरनेट सेवा
दोस्रो हाफको खेल सुरु हुन लागेको छ।
प्रदान गर्नुभएको छ। त्यसै गरी एजुकेसन पार्टनरमा हुनुहुन्छ युग्मा एजुकेसन फाउन्डेसन, जहाँ चाहिँ जापानको लागि र वृद्धाको लागि चाहिँ एक दिन सक्नुहुन्छ हाम्रो गुरुङहरूको
भेडा कपको यो पहिलो सेमी फाइनल खेल। रातो जर्सीमा सङ्खुवासभाको खेलाडी छ भने निलो जर्सीमा धादिङका। ल हाम्रो गुरुङको पहिचानसँग सम्बन्धित प्रस्तुति भइरहेको छ।
गरिएको
त्यो बेला प्रथम राष्ट्रिय तमु भेडा कपको फाइनल डेमा हाम्रो सम्धि हुनुहुन्छ, भेडा लगाएर भेडाको सिङ लगाएर हाम्रो सम्धि दाजु चिन्नुभयो, सम्धि हाम्रो
पुरस्कार प्रथम पुरस्कार भेडा कप 2082को प्रथम पुरस्कार रु 1 लाख प्लस भेडा रहेको छ भने द्वितीय पुरस्कार रु 25,000 रहेको छ।
प्रस्तुति भइरहेको छ हाम्रो भेडा। आजको च्याम्पियन टोलीले 1 लाख पुरस्कार र यो सिँगै भेडा लानेछन्।
जडीबुटी।
भेडा पनि गोलपोस्टभित्र प्रवेश गरेको छ। यति बेला साँड भेडा गोलपोस्टभित्र प्रवेश गरिसकेको छ। च्याम्पियन टोलीले यो भेडा उपहार पुरस्कार पाउनेछ। 1 लाख पुरस्कार ट्रफी सहित सिँगै भेडा लानेछन् आजको च्याम्पियन टोलीले, प्रथम राष्ट्रिय भेडा कपको विजेताले। हाम्रो मामा र सम्धिज्यू भेडा धपाउँदै हुनुहुन्छ, भेडाको सिङ लगाएर यति बेला ग्राउन्डमा। ल आजको पुरस्कार हाम्रो भेडा मैदानको मध्य भागमा 1 लाख पुरस्कार सहित यो सिँगै भेडा लानेछन् आजको विजेताले, ट्रफी सहित तमु राष्ट्रिय भेडा कपको विजेताले।
हाम्रो खेल
भेडाको प्रदर्शन सकेको छ। अब हाम्रो पहिचानसँग जोडिएको थियो, गुरुङहरूको पहिचानसँग जोडिएको।
एक टिम फाइनलमा प्रवेश गर्नेछ। तसर्थ यो फाइनलको लागि त्यसै गरी च्याचु र गोर्खाका खेलाडी साथीहरू पनि तमतयारी अवस्थामा बस्नुको लागि अनुरोध गर्दछौँ।
गोल चाहिँ लाउनु पर्यो।
त हातले समात्छ त ओइ। बल अगाडि बढाउँदै सङ्घसभाका खेलाडीबाट बाहिर प्रहार भएको छ। त्यस्तोमा चाहिँ उसले अहिलेसम्म दुवैतर्फबाट गोल हुन सकेको छैन। दोस्रो हाफको खेल चलिरहेको छ। भेडा कपको यो पहिलो सेमी फाइनल खेल धादिङ गुरुङ समाज भर्सेस शङ्खसभा तमु सेवा समिति।
हामीलाई त यस्तो गाह्रो भएको छ, यहाँ खेल्नेलाई झन् कस्तो भएको होला है बिचरालाई।
गोलकी
ल ल ल।
फल भएको छ। ओहो, अवसर थियो, लामो प्रहार। अहिलेसम्मको खेलमा दुवैतर्फबाट गोल हुन सकेको छैन। खेल भने एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। सिधै गोल पोस्टमा किपरले पकड गरेको छ।
लु 5 नम्बरले मार्दैछ।
धादिङलाई कर्नरको अवसर,
धादिङले
गोलको अवसर रहेको छ यति बेला धादिङलाई। तर ब्लक नेपाल एयरलाइन्स उडिरहेको छ। माथि नेपाल एयरलाइन्स आकाशमा, भुइँमा हाम्रो भेडा कप घम्सा घम्सी। भेडा कपको सेमी फाइनल। भेडाको सिङ लाउने सम्धि आइसक्नु भएको छ हाम्रो सम्धिज्यू। कालो चस्मा ढल्काएर मजा छ। फेरि यता हाम्रो मामा दुईजना भेडाहरू। ओहो, सिधै सिधै प्रहार, लामो प्रहार सिधै बाहिरिएको छ।
बिचरा हामी
कर्नरको अवसर शङ्खसभालाई। लग्यो लग्यो लग्यो, धादिङका खेलाडी अगाडि बढाउँदै बल।
तर त्यहाँ राम्रो कम्युनिकेसन हुन सकेन साथीसँग उसको। दोस्रो हाफको खेल चलिरहेछ यतिखेर। बल रिलिज गर्दै धादिङका खेलाडी, लामो प्रहार सिधै गोल पोस्टमा, राम्रो प्रयास थियो तर किपरले बचाएको छ। धादिङलाई कर्नरको अवसर। मेडिकलको टोली मैदानमा प्रवेश गरेको छ। गोलकिपरलाई हाम्रो मेडिकल टोली। अवसर धादिङका खेलाडी बल अगाडि बढाउँदै साथी खोज्दै राम्रो पास सिधै प्रहार गरेको छ तर बाहिरिएको छ बल। खेल 0-0 बराबरीमा सकिएको छ। अब खेल पेनाल्टी सुट आउटमा गएको छ। पेनाल्टीबाट छिनोफानो हुनेछ। पहिलो सेमी फाइनलको नतिजा,
सङ्खुवासभाको नम्बर 5 क्याप्टेन भाइ चाहिँ पहिलो पेनल्टीको लागि आउँदै हुनुहुन्छ।
पहिलो पेनाल्टी सङ्खुवासभाबाट।
हजुर, पहिलो पेनल्टी सङ्खुवासभाबाट।
प्रथम राष्ट्रिय भेडा कपको पहिलो सेमी फाइनल खेल अब पेनाल्टीबाट छिनोफानो हुन गइरहेको छ। सङ्खुवासभाको खेलाडी पेनाल्टी गर्न तयार हुँदैछन्। गोल गोल। सङ्खुवासभाको फ्यानहरू त यता रहेछ त हौ। सङ्खुवासभाको फ्यानहरू आज नि सिट फुल। प्रथम राष्ट्रिय भेडा कप
छेकेको हो, छेक्न त
छेकेको तर प्रयास थियो तर
छेकेको, तर हिट भएर
पावरले गर्दा गोलमा परिणत भएको छ। प्रयास राम्रो थियो गोलकिपरको। एक एक को अवस्थामा छ अहिलेसम्म। ओहो, मिस भएको छ, मिस
छेक्यो कि के गर्यो? मिस हो, अघिदेखि नै पाएन।
बाहिरिएको छ। गोल।
2-1
धादिङको 2 भएको छ भने सङ्खुवासभाको 1।
1।
सङ्खुवासभाका एक खेलाडीले मिस गरेको छन् पेनाल्टी अहिलेसम्म। तेस्रो प्रहारको लागि सङ्खुवासभाको खेलाडी आइसकेको छ। तेस्रो पेनाल्टी प्रहार, राम्रो गोल।
गोल राम्रो हान्यो सङ्खुवासभाको। नम्बर कति हो?
गोल गर्न सफल भएको छ। धादिङका फ्यानहरू यहाँ धेरै देख्न सक्छौँ हामी। धादिङका फ्यानहरू आफ्नो टिमलाई समर्थन जनाइराख्नु भएको छ।
छेक्नु त छेकेकै हो।
गोल गर्न सफल भएको छ।
त्यसबाट हालेछ।
सेभ भएको छ। दर्शकको होल्डिङ।
बचा छ है, बचा छ है।
सङ्खुवासभाले जितेको छ। भर्खरै सम्पन्न पहिलो सेमिफाइनल खेलमा सङ्खुवासभा पेनाल्टी सुटआउटमा विजयी भएको छ। सङ्खुवासभा फाइनलमा पुग्न सफल भएको छ। सङ्खुवासभा फाइनलमा पुग्ने पहिलो टोली बन्न सफल भएको छ प्रथम राष्ट्रिय तमु भेडा कपमा।